निजी विद्यालयलाई गैर नाफामूलक बनाइने लगायत प्रावधान विद्यालय शिक्षा सम्बन्धी विधेयकबाट हटाउन सम्बन्धित संस्थाको माग सम्बोधन नगरे आन्दोलन गर्ने चेतावनी। कैलाली कारागारमा भड्किएको झडपका विषयमा छानबिन हुँदै 5 सदस्यीय समितिले काम गर्ने। युक्रेनसँगको युद्ध अन्त्य गर्न अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति पुटिनबीच हुन लागेको वार्ताको युरोपेली नेताद्वारा स्वागत। शान्ति स्थापनाका लागि मस्कोलाई दबाब दिनुपर्नेमा जोड। र साफ महिला अन्डर 17 च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा। नेपालले भारत विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
निजी विद्यालयसँग सम्बन्धित संस्थाले निजी विद्यालयलाई क्रमशः गैर नाफामूलक बनाइने लगायत प्रावधान विद्यालय शिक्षा सम्बन्धी विधेयकबाट हटाउन माग गरेका छन्। प्याप्सन, हिसान, नेसनल प्याप्सन र येन पेप्सनले काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै निजी विद्यालयमा पूर्ण छात्रवृत्ति दिनुपर्ने व्यवस्था हटाउन सरकारलाई आग्रह समेत गरेका छन्। कुल विद्यार्थीको संख्याको 10% छात्रवृत्ति दिने विद्यमान प्रावधानलाई निरन्तरता दिनुपर्ने उनीहरूको भनाइ छ। प्याप्सन केन्द्रीय कार्य समिति महासचिव आरबी कटुवालले आफूहरूका माग सम्बोधन गरी विधेयकमा संशोधन नगरे साउन 29 गतेदेखि आन्दोलन गर्ने बताउनु भएको छ। विधेयकमा प्रस्तावित पूर्ण छात्रवृत्ति, शिक्षण शुल्क, परीक्षा शुल्क, पाठ्यपुस्तक तथा शैक्षिक सामग्री, पोसाक लगायत यातायात लगायत उपलब्ध गराउनु पर्ने भन्ने विषय कम्पनी कानूनको भावना र मर्म विपरीत रहेको ती संस्थाहरूको भनाइ छ।
कैलाली जिल्ला कारागारमा रहेका कैदीबन्दी बीच भएको झडपको विषयमा छानबिन गर्न गठित समितिले आजदेखि अनुसन्धान गर्दैछ। सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको नेतृत्वमा गठित 5 सदस्यीय छानबिन समितिले कारागारमा भएको विवाद र आक्रमणका विषयमा अनुसन्धान सुरु गर्न लागेको हो। गत शुक्रबार राति कारागारमा कैदीबन्दी बीचको एक समूहले अर्को समूहमाथि आक्रमण गर्दा एकजनाको मृत्यु भएको थियो भने 48 कैदीबन्दी घाइते भएका छन्। घाइतेमध्ये एकजनाको काठमाडौँमा उपचार भइरहेको छ। अन्य घाइतेहरूको कैलाली अस्पतालमा उपचार भइरहेको छ। कैदीलाई सरुवा गर्ने विषयमा पछिल्लो केही दिन यता त्यहाँ दैनिक जसो झडप भइरहेको समाचार बाहिरिएको छ। कैदीबन्दीबीच भइरहेका पछिल्ला विवाद र असन्तुष्टिका विषयमा कारागार प्रमुखलाई जानकारी गराइए पनि व्यवस्था गरिएकाले झडप भएको कैदीबन्दीको गुनासो छ।
काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा आज गाई जात्रा पर्व मनाइँदैछ। दिवंगत आफन्तहरूको सम्झनामा वर्षेनी जनै पूर्णिमाको भोलिपल्ट गाई जात्रा पर्व मनाउने गरिन्छ। गाई जात्रा पर्व नेवार संस्कृतिबाट सुरु भएको मान्यता छ। ऐतिहासिक कथन अनुसार पुत्र वियोगले शोकाकुल भएकी आफ्नी रानीलाई शान्त पार्न तत्कालीन राजा प्रताप मल्लले आफ्ना नागरिकलाई आफ्नो घरमा एक वर्षभित्र मरेका व्यक्तिका नाममा गाई जात्रा निकाल्न आदेश दिनुभएको थियो। तर त्यसले पनि रानीको मन शान्त नभएपछि विभिन्न खालका व्यङ्ग्यात्मक कार्यक्रम गर्न पनि आदेश दिनुभएको उल्लेख छ। सोही बेलादेखि नै गाईजात्राका बेलादेखि गाईजात्रा सुरु भएको हास्य प्रहसनको चलन अहिले पनि चल्दै आएको छ। पर्वको अवसरमा बागमती प्रदेश सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। उपत्यका बाहिर धनकुटा नगरपालिकाले पनि आज सार्वजनिक बिदा दिएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पर्वका अवसरमा सन्देश जारी गर्दै गाईजात्रा मनाउने परिवारमा शोक निवारणको कामना गर्नुभएको छ। यस्तै उहाँले हास्य प्रहसनमा स्वास्थ्य मनोरञ्जन प्राप्त होस् भन्दै शुभकामना व्यक्त गर्नुभएको छ। यसै सन्दर्भमा गाईजात्रा पर्वको महत्त्वको विषयमा संस्कृतविद दिनेश राज पन्तसँग हामीले संवाद गरेका छौँ।
आज भाद्र कृष्ण प्रतिपद। हाम्रो प्राचीन कालमा चाहिँ अहिलेका जस्ता नयाँ मनोरञ्जनहरू थिएनन्। विभिन्न ढङ्गले गर्दैमा यो गाई जात्रामा प्रकृतिको पूजा, सबै उसकोलाई पूजा र पछि चाहिँ अहिलेसम्म नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने कमसेकम पूर्व मध्यकालदेखि यो जात्रा चलेको देखिन्छ। पछि प्रताप मल्लको पालामा आएर प्रताप मल्लका धेरै छोराहरू गएपछि उनका रानीहरूलाई चाहिँ शोक भएको हुनाले जनताले पनि आएर गाई जात्रा गरेर देखाएपछि ओहो, मेरो घरमा मात्रै यो परेको होइन रहेछ, मलाई मात्रै यो पीडा परेको रहेनछ भन्ने दृष्टिकोणले पनि चल्यो भन्ने कुरा पाइन्छ। अर्को कुरा, तात्कालिक अवस्थामा चाहिँ शासकहरूको आलोचना गर्न नपाउने बेलामा मानिसले त गतिला शासकहरूले हामीहरूको कामप्रति, हाम्रो शासन व्यवस्थाप्रति जनताको के धारणा रहेछ भन्ने सुन्ने, सामान्यले चाहिँ मनोरञ्जन गर्ने दृष्टिकोणले पनि त्यसको बेलामा चाहिँ जुन चल्छ ती दिनमा चलेको बेलामा गरेर मुख्यतया चाहिँ यसरी चलेको र अब नेपालको परिप्रेक्ष्यमा चाहिँ विशेष गरेर तात्कालिक अवस्थामा हेर्दा नेवार जातिहरू बसेको ठाउँमा त्यसैले पनि नेपाल सरकारले भनौँ अथवा हिजोको श्री 5 को सरकारले नेपाल खाल्डोभरि बिदा दिन्थ्यो, यसपालि त बागमती प्रदेश सरकारले पनि बिदा दिएको भनेर यो उपत्यकाको चाहिँ महत्त्वपूर्ण चाडको रूपमा यो रहेको छ।
गाई जात्रामा विभिन्न व्यङ्ग्य गर्ने पनि परिपाटी पनि चलिरहेको छ, अलिकति परिष्कृत पनि हुँदै आइरहेको छ।
होइन, त्यो गर्ने के भने त्यसको पुरानो परम्पराकै त्यो निरन्तरता हो कि पहिले पनि विभिन्न निकालेर आफूलाई मनमा नलागेका कुराहरू, मनमा मन्द परेका कुराहरू माथिल्ला शासक वर्गहरूको पनि निन्दा गर्दा गर्दा छुट जस्तो रूपमा चाहिँ त्यो चलेको थियो।
यो खालको प्रचलन चाहिँ कसरी सुरु भयो?
अब अहिले त दुनियाँ स्वतन्त्र भएको, सबै स्वतन्त्र भएको बेलामा, मिडियाहरू पनि सशक्त भएको बेलामा सबै उसमा त्यसैले चलन पनि अहिले चलै छ नि। पहिले अब गाई जात्रामा मात्रै त्यस्ता कुरा भन्न पाइन्थ्यो, अब हामी कहाँ 365 दिन नै गाई जात्रै चाल चलिरहेको हुनाले गर्नेले पनि बदमासी गरिरहेको छ, गाली गर्नेले पनि गरिरहेका छन् हुनाले यसको महत्त्व कम हुन गएको छ भन्ने धारणा कतिको छ। तर यो के भने यो हाम्रो पुरानो सांस्कृतिक परम्पराको पर्व होइन, अहिले पनि भनौँ न, जस्तो मैले नै पनि मेरै जिन्दगीमा पनि मेरा घरमा बितेका मान्छेहरूको गाई जात्रा निकालेर गरे, त्यो हरेक घर घरमा चल्ने हो, त्यसलाई अझ परिमार्जित ढङ्गबाट चाहिँ त्यो चाहिँ चलिरहेको छ। यसको महत्त्व यही हो।
रूपन्देही स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनका लागि सरकारलाई दबाब सिर्जना गर्न सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाद अहमद खाँको संयोजकत्वमा सङ्घर्ष समिति गठन भएको छ। नगरपालिकाको पहलमा आज भैरहवामा आयोजित निजी क्षेत्र र सङ्घ संस्थाबीचको छलफलपछि खाँको संयोजकत्वमा विमानस्थल नियमित सञ्चालनका लागि सङ्घर्ष समिति गठन गरिएको हो। छलफलमा सहभागी निजी क्षेत्र र सरोकारवालाले अब सङ्घर्ष गरेर जानुपर्ने निचोड निकालेपछि सङ्घर्ष समिति बनाइएको हो। सङ्घर्ष समितिको सहसंयोजकमा सिद्धार्थनगरका उपप्रमुख उमा अधिकारी र सदस्यहरूमा सिद्धार्थ होटल सङ्घ नेपालका अध्यक्ष चन्द्रप्रकाश श्रेष्ठ, सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष नेत्रप्रसाद आचार्य लगायत छन्। सो समितिले कम्तीमा एक सातामा विमानस्थल सञ्चालनमा देखिएका समस्या समाधानका उपाय र सङ्घर्षका कार्यक्रमबारे खाका तयार पार्ने बताइएको छ।
रामेछापको मन्थली नगरपालिका 6 भालुवाजोर स्थित बोक्से पहरामा भएको सवारी दुर्घटनामा श्रीमतीको मृत्यु भएको छ भने श्रीमान गम्भीर घाइते भएका छन्। मन्थलीबाट हेटौडा जाँदै गरेको स्कर्पियो दुर्घटनामा पर्दा 40 वर्षीय राधा चौहानको दुर्घटनास्थलमै मृत्यु भएको हो। मृतकका श्रीमान उत्तम चौहानको रामेछापमा उपचार भइरहेको प्रहरीले जनाएको छ। उनीहरू छोरा भेट्न हेटौडा जाँदै थिए। गाडी भिरमा अड्किएकाले तत्काल उद्धार गर्न समस्या भएको थियो। यसैबीच जनकपुर धाममा रेलले कारलाई ठक्कर दिँदा 3 जना घाइते भएका छन्। ब्रह्मपुरी स्थित थापाचोक नजिक रेलले ट्र्याक क्रस गर्न खोज्दा रेलले कारलाई ठक्कर दिएको हो। कार क्षतिग्रस्त भए पनि घाइतेहरूको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ।
म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 बैसरीमा पहिरोका कारण अवरुद्ध भएको सडक खुलेको छ। आज बिहान खसेको पहिरो फन्चाइएसँगै अवरुद्ध भएको बेनी जमसम सडक खण्ड सञ्चालनमा आएको हो। ढुङ्गा माटोसहितको लेदो खसेर बाटो पूर्ण रूपमा अवरुद्ध भएको थियो। सो क्षेत्रमा वर्षेनी पहिरो जाने गरेका कारण स्थानीयले शास्ति खेप्दै आएका छन्।
रसुवाको लेहेन्दे खोलामा गत असार 23 गते आएको बाढी पहिरोको क्षति बापत 1 अर्ब रुपैयाँको बीमा दावी परेको छ। नेपाल बीमा प्राधिकरणले सार्वजनिक गरेको विवरण अनुसार 11 निर्जीवन बीमा कम्पनीमा 98 करोड 59 लाख 82 हजार रुपैयाँको बीमा दावी परेको हो। निर्जीवन बीमा कम्पनीहरूमा कुल 78वटा बीमा दावी परेको प्राधिकरणले जारी गरेको सूचनामा उल्लेख छ। भन्सार यार्ड यातायात गरिएमा जाँचपास भएका र हुन बाँकी गाडी तथा सामान सहितका कन्टेनर बाढीले बगाएको थियो। प्राधिकरणले तत्काल बीमा भुक्तानी गर्न सम्बन्धित बीमा कम्पनीहरूलाई निर्देशन दिएको छ।
रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा भाग लिन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दलले निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएका छन्। रूपन्देही 3 मा राप्रपाबाट निर्वाचित दीपक बोहराको निधन भएपछि सो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। हिजोसम्म 6वटा दलले दर्ताका लागि निवेदन दिएको आयोगले जनाएको छ। राप्रपासहित नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीले पनि दल दर्ता गराएका छन्। मोर्चाले उपनिर्वाचनमा साझा उम्मेद्वार बनाउने छलफल गरिरहँदा दुवै दलले बेग्ला बेग्लै दल दर्ता गराएका हुन्। दल दर्ताका लागि पर्सि मंगलबारसम्मको समयसीमा तोकिएको छ।
पछिल्लो 4 महिनामा विपदका घटनामा परेर 117 जनाको मृत्यु भएको छ। घटनामा 564 जना घाइते भएका छन्। गत वैशाख यता भएका 2000 बढी घटनामा 4725 घर परिवार प्रभावित भएका हुन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार सो अवधिमा बाढीजन्य 198 घटना हुँदा 16 जनाको ज्यान गएको छ भने 21 जना बेपत्ता भएका छन्। पहिरोका कारण 13 जनाको ज्यान जाँदा 17 जना घाइते भएका छन्।
आरोहणका लागि खुला गरिएका 461 हिमालमध्ये सुदूरपश्चिम र कर्णाली प्रदेशमा रहेका 97 हिमाल आरोहणका लागि प्रदेश सरकारले प्रोत्साहन गर्ने जनाएको छ। कर्णाली र सुदूरपश्चिममा रहेका हिमाल आरोहणमा आकर्षण बढाउन आगामी 2 वर्ष सलामी दस्तुर नलिने निर्णय भएको हो। हिमाली पर्यटनको थुप्रै सम्भावना रहेको कर्णाली र सुदूरपश्चिममा साहसिक पर्यटन प्रवर्धन गर्न सरकारले त्यहाँका 97वटा हिमाल आरोहणमा कुनै शुल्क नलिने निर्णय गरेको पर्यटन विभागका महानिर्देशक नारायण रेग्मीले जानकारी दिनुभयो। आगामी भदौदेखि सगरमाथासहित 8000 मिटरभन्दा माथि उचाइका विभिन्न आरोहण गर्दा लाग्ने सलामी दस्तुर बढाउने तयारी भइरहेका बेला कर्णाली र सुदूरपश्चिम प्रदेश सरकारले भने निशुल्क आरोहणको व्यवस्था मिलाउने जनाएका हुन्।
औषधि व्यवस्था विभागले औषधि उत्पादनमा प्रयोग हुने मुख्य कच्चा पदार्थको गुणस्तरमा एकरूपता र पारदर्शिता कायम गर्ने भएको छ। औषधिको गुणस्तरमा एकरूपता र पारदर्शिता कायम गर्न GMP प्रमाणपत्र सहित अधिकतम 3वटा स्रोतको विवरण पेश गर्नुपर्ने विभागले व्यवस्था गरेको जनाएको छ। कच्चा पदार्थ र औषधिको गुणस्तरका विषयमा विभागले 10 बुँदे निर्देशन जारी गरेको विभागका महानिर्देशक नारायण प्रसाद ढकालले जानकारी दिनुभयो।
भैरहवामा संघीय सरकारले चालु बजेट वक्तव्य मार्फत खारेज गरेको भारत हुँदै अस्थायी रूपमा मुलुक प्रवेश गर्ने सवारी साधनबाट असुलिने रुट इजाजत दस्तुरको सङ्कलन प्रदेशले कायम राखेपछि विवाद सिर्जना भएको छ। पर्यटक बोक्ने गाडीबाट दस्तुर असुल गरेर असुविधा बढाएको जनाउँदै सिद्धार्थनगर नगरपालिकाका प्रमुख इश्तियाक अहमद खाँले रूपन्देहीको बेलहिया नाकास्थित एकीकृत जाँच चौकीमा रहेको दस्तुर आगामी असुली केन्द्र हटाउन निर्देशन दिएपछि विवाद बढ्दै गएको हो। पर्यटकको सहजताका लागि निर्माण गरिएको एकीकृत जाँच चौकीमै बसेर यातायात व्यवस्था कार्यालय भैरहवाका कर्मचारीले रुट इजाजत दस्तुर सङ्कलन गर्दै आएका थिए। गत शुक्रबार बेलिया स्थित चौकीमा पुगेर नगर प्रमुख खाँले पर्यटकलाई सुविधा प्रदान गर्न नगरपालिकाले निर्माण गरेको संरचनामा बसेर रकम असुली नगर्न निर्देशन दिनुभएको थियो। पर्यटकलाई सम्पूर्ण सुविधा भन्सार बिन्दुमै उपलब्ध गराउन नगरपालिकाले निर्माण गरेको संरचनामा बसेर रुट इजाजत दस्तुर नउठाउन आग्रह गरेको उहाँको भनाइ छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपेली नेताहरूले युक्रेन युद्ध अन्त्य गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गर्ने योजनाको स्वागत गरेका छन्। फ्रेन्च, जर्मन, इटालियन, पोलिस, बेलायती, फिनिस युरोपेली आयोगका अध्यक्ष लगायतले विज्ञप्ति जारी गर्दै ट्रम्पको कदमको स्वागत गरेका हुन्। उनीहरूले युक्रेनको सुरक्षा र युरोपको सुरक्षा स्वार्थलाई ध्यानमा राख्दै मस्कोलाई दबाब दिन जोड दिएका छन्। राष्ट्रपति ट्रम्पले समकक्षी पुटिनसँग आगामी अगस्त 15मा अलास्कामा भेट्दै हुनुहुन्छ। सो भेटवार्तामा 3.5 वर्षदेखि चलिरहेको रुस युक्रेन युद्ध अन्त्य हुने अपेक्षा गरिएको समाचार संस्था रोइटर्सले जनाएको छ।
बङ्गलादेशमा सन् 2026 को फेब्रुअरी पहिलो साता आम निर्वाचन हुने भएको छ। त्यहाँको निर्वाचन आयोगका आयुक्त एएमएम नसिर उद्दिनले आम निर्वाचनको घोषणा गर्नुभएको हो। उहाँले चुनाव हुने 2 महिना अघि निर्वाचनको मिति तय गरिने बताउनुभयो। देशको उत्तर पश्चिम रङपुर जिल्लामा बोल्दै आयुक्त उद्दिनले जनताले चुनाव प्रणाली, निर्वाचन आयोग र चुनावी प्रक्रियामा प्रयोग हुने प्रशासनिक उपकरणमा विश्वसनीयता गुमाइसके पनि नागरिकमा गुमिसकेको विश्वासलाई पुनः प्राप्ति गर्न आयोगले अथक प्रयास गरिरहेको बताउनुभयो। अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसले 4 दिन अघि आम निर्वाचन गराउने उद्घोष गरेपछि आयुक्त उद्दिनको घोषणा भएको हो। बङ्गलादेशमा आगामी फेब्रुअरीमा हुने चुनाव 13औं संसदीय निर्वाचन हुनेछ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एएफसी अन्डर 20 महिला एसिया कप छनौटको तेस्रो तथा अन्तिम खेलमा नेपालले उत्तर कोरियासँग प्रतिस्पर्धा गरिरहेको छ। खेल भुटानको चाङलिमिथाङ स्टेडियममा जारी छ। नेपाल उत्तर कोरियालाई हराउने लक्ष्यसहित मैदानमा उत्रेको छ। अघिल्ला खेलमा नेपालले साउदी अरबलाई पराजित गर्दा आयोजक भुटानसँग 1-1 गोलको बराबरी खेलेको थियो।
र अखिल नेपाल फुटबल सङ्घ एन्फाले भुटानमा हुने साफ अन्डर 17 महिला च्याम्पियनसिप फुटबल खेल्ने अन्तिम टोली घोषणा गरेको छ। एन्फाले आज बन्द प्रशिक्षणमा रहेका 28 खेलाडीबाट अन्तिम 23 सदस्यीय टोलीको घोषणा गरेको हो। प्रतियोगिता अगस्त 20 देखि 31 सम्म भुटानमा आयोजना हुनेछ। डबल राउन्ड रोबिनमा हुने प्रतियोगितामा भुटान र नेपालसँगै भारत र बङ्गलादेशले सहभागिता जनाउनेछन्। नेपालले अगस्त 20मा भारतसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। अङ्क तालिकाको शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। साँझ 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।